जय गोर्खा, गोर्खे सलाम युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दैछु। म राजीव तामाङ र आज हामी हाम्रो जुन आगामी सुटहरू छ त्यसको लागि लोकेसन हेर्न जाँदैछौँ र त्यो लोकेसन हाम्रो यता नन्के शुक्ला र नेउली र साथै यो जुन जति पनि यो इन्डो भुटान बोर्डरको जङ्गल छ त्यो जङ्गलको छेउछाउको भ्यूहरू राम्रो छ, त्यो हेर्न जाँदैछौँ र साथै हामी हजुरहरूलाई पनि देखाउन चाहन्छौँ, किनभनेदेखि हामी हजुरहरूको परामर्श लिएर नै अगाडिको सुटहरू गर्न जाँदैछौँ। र आउनुहोस् हामीसित जाउँ, लागौँ आज यो लोकेसन हेर्नुको लागि।
गरियो हजुरहरूलाई वाटरफल वा झरना देखाउने भनेर र साथै त्यहाँ गएर पनि एक दिन सुट गर्ने भनेर आगामी प्रोजेक्टहरूमा। तर दिनभरिको भागदौडमा पनि हामीले झरनासम्म चाहिँ पुग्न सक्यौँ न, किनभने बिहान 9 बजीदेखि हामी 11 बजी र बेलुकाको 3-4 बजीसम्म नै त लाग्यौँ र बहुत भित्र रहेछ, 8-9 किलोमिटरभित्र। र त्यति भित्र यदि हामीले झरना भेट्नै सक्षम भएको भए पनि हामीले सुट चाहिँ त्यहाँ गएर गर्नु चाहिँ असम्भव हुन्थ्यो, किनभने एकदम डिप फरेस्ट के, बहुत भित्र जङ्गल र त्यस्तो जङ्गलमा त सुटिङ एकदम गर्ने, किनभने जङ्गलभित्र अब जङ्गली जन्तुहरूको पनि खतरा छ, फेरि बोर्डरको बेसी छेउमा गएर अब त्यो सब गर्नु पनि मिल्दैन। जे जे गऱ्यौँ निकै फुटेजहरू लिएको छौँ, आउनुहोस् त्यो फुटेजहरू हेरौँ। र फुटेजको बिचबिचमा थुप्रो ठाउँ मैले अब झरना हेर्नुपर्छ, आज झरना देखिन्छ भनेर छु कि, तर त्यो झरना चाहिँ हेर्नुमा चाहिँ हामी समर्थ भयौँ न। र नेक्स्ट टाइम गइन्छ, यसै झरना हेर्नु गइन्छ, तर त्यहाँ सुटिङ चाहिँ गर्नु सकिँदैन। आउनुहोस् त्यो फुटेजहरू हेरौँ।
Feel my body aching, I feel like I'm breaking, and I know it all too well. Got another new day.
Number लोकेसनमा आयौँ। यो लोकेसनको नाम यसै अब यहीँ गाउँ अञ्चलमा चाहिँ फागुओली भनेर जान्दछ होला। र यहाँभन्दा भित्र एउटा झरना छ अरे, वाटरफल, जसलाई इङ्ग्लिसबाट वाटरफल भनिन्छ र हाम्रो गोर्खाली भाषाबाट झरना भनिन्छ। त्यो झरनासम्म पनि हाम्रो जाने तावरमावर छ र जाउँ झरनातिर। आउँदा आउँदै 3 किलोमिटरभन्दा पनि बढी हिँडिसक्यो। झरनामा त पुग्नु चाहिँ पुरा ढुङ्गासुङ्गा छ बाटोमा, यो तीरले अझै अगाडि देखाउँदैछ र झरना चाहिँ छ होला, तर सायद यति भित्र आएर सुटिङ गर्नु चाहिँ निकै असम्भवै हुन्छ। र पनि जाउँ एकखेप हेरिदिउँ झरना चाहिँ कस्तो चाहिँ रहेछ। हिँड्दैछ अहिले पाहाडमा चढाइ पर्दैछ, अझै अगाडि देखाउँदैछ झरना। अब आइहाल्यो, नआउँदा हेरेरै जाने र तपाईँहरू पनि साथ नछोड्नु होला, हेर्दै जाउँ। साथीहरू मोबाइलमा टावर खोज्दैछन्, हेरेर जाने। अब त टापुमा आइपुग्यो, सायद इन्डो भुटान बोर्डरकै छेउछाउमा पो आइपुगेको छ। गलेर हत्तु भइयो र म साथै मेरो साथीहरू पनि गलेर चाहिँ खत्तम भए, पसिनाले पनि खलखली भयो हो। तर झरना चाहिँ हेरेरै जाने, जति नै जे नै होस् पसिना बगाए पनि। र एकखेप ऊ गाउँ अघि हामी उहाँ नन्के शुक्ला भन्ने गाउँ छ, ऊ त्यो हामी त्यही बाटो आएको। अहिले नाम मात्र चिनिन्छ होला अहिले त, नन्के शुक्ला खैरेनी भन्छ त्यसलाई चाहिँ। त्यो जानुपर्छ झरना। यो झोलामा चाहिँ के छ भनेर तपाईँहरूको एउटा मनमा उत्साह पनि होला होइन, त्यसमा खानापिनाको सामान छ। एउटा लोकेसनको भ्रमण भयो, अब अर्को लोकेसनमा गएर।
झरना त अब खोजेर भेटेन र सायद यहाँ झरना हामीले भेट्नुलाई सक्षमै भएको भए पनि एकदम बोर्डरको बहुतै छेउमा पर्छ र एकदम डिप फरेस्ट पऱ्यो क्या, भित्र जङ्गल पऱ्यो र यस्तो भित्र त सुटिङ गर्नु पनि अलिकति असम्भवै हुन्छ, किनभने जीवजन्तुको पनि रिस्क हुन्छ र यत्रो जङ्गलभित्र अब सबै त्यो टिम लिएर आउँदाखेरि अलिक राम्रो हुँदैन र त्यत्रो गार्ड दिने पनि व्यवस्था छैन। आइपुग्यो यो कोठी भन्छ यसलाई, कोठी जङ्गल हो यो। एक्चुअली पहिले यहाँ राजाको कोठी थियो अरे, र त्यसैले यसलाई कोठी भन्छ। र अब गलियो यत्रो बेर हिँडेर यत्रो पहाडहरू चढेर यो सेकेन्ड लोकेसन हो यहाँ हेर्ने हामीहरू। र अब भोक लाग्यो, खानासाना बनाउनु पर्नेछ र खानासाना बनाएर खाएर हामीले खानापिना भयो। र यस पछाडि जुन लोकेसन हेर्ने थियो त्यसमा एउटा लोकेसन त हजुरहरूले देख्नुभयो, यो दोस्रो लोकेसन हो। यहाँ पनि ठिकै छ। र यो जग्गा चाहिँ न्यौली, यसै न्यौली भनिन्छ, यो 3 नम्बर न्यौलीमा पर्छ र कोठी भनिन्छ है। अघि पनि भनेको थिएँ मैले कोठी भनिन्छ भनेर। र यहाँ हाम्रो लोकल मान्छेहरू र साथै अलिअलि टाढा टाढाबाट पनि पिकनिक सिकनिक खानु आउँछन् र एउटा भ्यू राम्रो छ यहाँ, नेचुरल भ्यू छ, एकदम प्रकृतिले भरिएको जग्गा छ। र हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ सङ छ गोर्खालीको भेषा नै राम्रो भन्ने, त्यो चाहिँ म यतै सुट गर्ने मेरो तर्मर छ। र हजुरहरूलाई राम्रो छ, एउटा नदी आउँदैछ, यो न्यौली नदी हो र यो नदी आउँदैछ र यहाँबाट उता चाहिँ भुटान पर्छ र भ्यू उता राम्रो छ। तर अहिले अलिकति मौसमको खराबीले गर्दाखेरि अलिक बादलहरू लागे जस्तो छ, तर एकदम मतलब भ्यू चाहिँ बहुत बढिया छ। अन्त हजुरहरूलाई म यति नै भन्न चाहन्छु, म राजीव तामाङ, गोर्खे सलाम युट्युब च्यानललाई हजुरहरूले लाइक र सब्सक्राइब गर्नुहोला, किनभनेदेखि हामीहरू यो अब एकदम इन्डो भुटान बोर्डर छेउमा बसे पनि हामीले गोर्खाली समाजको जुन हाम्रो भाषा र संस्कृतिलाई अलिकति अलिकति आफ्नोतिरबाट केही दिने प्रयास गर्दैछौँ। यसमा हजुरहरू पनि सहभागी भइदिनु होला र मेरो यो गोर्खे सलाम युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। र जाँदा जाँदा म मेरो साथीहरू रुदकुमार मगर र अजय कुजुर र साथै मेरो क्यामेराम्यान जे राई यानि कि डिबी राईलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरदेखि बिदा लिँदैछु। गोर्खाको सधैँ जय होस्।